सोताङ अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। अब अहिले धरानको भाटभटेनीमा यो आग लागि रातिबाट भएको हो र अहिले धरान उपमहानगरपालिकाको दमकल आएको छ र यो दमकलले अब कतिको निभाउन सक्छ र अब भाटभटेनी सबै अवसानमा परिणत भइसकेको छ।
त्यही त अघि यो साथीले अरू साथीले म चाहिँ त्यो फर्स्ट सोचेर
तैपनि रहेका चिजहरूलाई बचाउनका निमित्त कोसिस भइरहेको छ। हेर्न होला। दमकलले निभाउने प्रयत्न गरिरहेको छ।
एन्जु, ओ एन्जु, आयो खोइ के भयो नानीलाई? उता हेर न। हाय, के भयो कालीलाई?
त्यहाँबाट पछि पानी पसेको हुन्छ क्या, अब सिसा त उयो भइसक्यो नि त ड्यामेज।
के गर्नु? आज फ्री छ।
नेपाली भएको त
पानी सकियो, अब के गर्ने? अब हाम्रो प्रविधि हरेक कुरो कमजोरी छ नेपालमा।
फेरि यो बेला छरीको पानी पर्ने नि हौ, घरि नघरि त राति बिहानभरि परिरहेको।
अर्को जाँदै अर्को आउँदै गर्नुपर्ने हो। छ नि दमकल त दुई तिनवटा।
पालो पालो गरेर क्या। पहिला हो र सेवा हामी त आयौँ खासमा त। सेवादार हामी त त्यहाँ काम गऱ्यो भने अनि हामी चाहिँ यहाँ हेर्दाखेरि चाहिँ ओइ यो गर्नुपर्छ।
साह्रै नराम्रो
के भयो? पानी के अरे मरेकै छैन त।
त्यो साइडमा मरेकै छैन। साइडमा पानी भेट्नु पऱ्यो नि यहाँ आएर।
अनि फेरि के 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 गरिरहेको, भर्नु गएर फेरि आइहाल्नु नि, के तमासा देखाएर पुरा अनुसन्धान पो गरिबस्छ यार।
आफ्नै ठाउँलाई त कसरी जलाउन सक्छ यसरी धरान? आफ्नै ठाउँलाई यत्रो वर्ष बसेको ठाउँ।
होइन दमकल पानी भर्नु जानु नि, के हावामा हेरिरहेको छ।
बिहानै आएको हो।
त्यति लामो भरनै उठ्छ, भरन भएको भए सजिलो क्या, मेसिनमा ट्याक्कै माथि लगाएर डुलोबाट हाल्ने क्या पानी।
जिम्मी दाइ, जिम्मी दाइ
अब गएर आउँदा आउँदा फेरि सल्किहाल्छ।
अन्त के हल्ला गरेको बिना पत्तामा यार।
ऊ यहाँनिर। अँ, अघि नै समस्या हुनुहुन्छ भन्ने सुन्दैछु। फोन लागेन अनि उता गएर हेरेर जानु। अघि नै मैले
पानी मार्न सकेन, सबै नष्ट भयो, सबै नष्ट भयो।